राष्ट्रपतिले जारी गरे थप 3 अध्यादेश। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा। केन्द्रीय कार्य संयोजन समितिको बैठकले आगामी मङ्सिर 11 गतेदेखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय। उद्यमशीलता विकास र सुशासन कायम गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा वर्तमान मन्त्रीपरिषदले उच्च स्तरको इमान्दारी र सुशासनको मापदण्ड कायम गरेको दावी। बागमती किनारका बस्ती हटाउने अभियान तीव्र, 2000 संरचना हटाइयो। भारतबाट सामान ल्याउँदा भन्सार तिर्नुपर्ने निर्णयपछि नेपाली बजार चलायमान बन्दै। यसअघि नेपाली उपभोक्ताले जोगबनी गएर दैनिक खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा लगायतका सामग्री खरिद गरी ल्याउने गरेकोमा सरकारको निर्णय कार्यान्वयनपछि नेपाली बजार चलायमान बन्दै गएको जानकारी। 10 बुँदे घोषणापत्र जारी गर्दै बन्दीपुर गाउँ पर्यटन मार्ट 2083 सम्पन्न। समृद्ध गाउँ सशक्त पर्यटनको लक्ष्य हासिल गर्ने प्रतिबद्धता सहित 10 बुँदे घोषणापत्र जारी गर्दै कार्यक्रम सम्पन्न भएको जानकारी। मुक्त कमैया लगायत समुदायको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको कृषि मन्त्री गीता चौधरीको धारणा। मुक्त कमैया, हलिया, हरुवा चरुवा तथा कमलरीको अधिकार लडाईँमा सरकार सँगसँगै अघि बढ्ने दावी। नवलपरासी काङ्ग्रेस जिल्ला सभापतिद्वारा राजीनामा। स्वास्थ्यमा समस्या आएको कारण देखाउँदै उनले सभापति पदबाट राजीनामा दिएको जानकारी। प्रहरी भवन बनाउन जग खन्दा भेटियो 83वटा विस्फोटक वस्तु। शारदा नगरपालिका 3 बयलडाँडा स्थित जिल्ला प्रहरी कार्यालयको हाताभित्र प्रहरीका लागि कक्ष कोठा भवन बनाउनका लागि जग खन्ने क्रममा 10वटा सकेट बम फेला परेको जानकारी। बाढीले फेरि बगायो कमला नदीको डाइभर्सन, हुलाकी राजमार्ग अवरुद्ध। पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङले अफलाइन यात्रु बोके जरिवाना हुने। पठाओ इनड्राइभ जस्ता सेवालाई पहिलो पटक स्पष्ट रूपमा कानुनी दायरामा ल्याउने प्रस्ताव। महेश बस्नेत पत्नी अम्बिकालाई रिहाई गर्न मागसहित माइती घरमा धरना। नेकपा एमाले निकट महिला सङ्गठनले शनिबार राजधानीको माइती घरमा धरना दिँदै महेश बस्नेत पत्नी अम्बिका लगायत 10 जना महिलालाई न्याय दिन माग। र चोरी गरी अमेरिका लगेको मूर्ति असनमै फिर्ता। बुद्ध जयन्तीको अवसर पारेर मूर्तिलाई असनमा फर्काएको काठमाडौँ महानगरद्वारा जानकारी।